हेर्नु अम्मा, मेरो पैसा लैजा फिर्ता।
मेरो पैसा फिर्ता ले।
कहिले हाने दाजु?
तिहारमा लान्छु भनेर झुट बोलेर।
के भुल्या दादा, के भुल्या? हात खुट्टा कामेर थुर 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 थुर। रेडी भइसकेको मान्छे के को गोबर उठाउँछ?
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सदस्य हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ।
आज त्यो कुवा कुवावाला बाटो बस्छ।
ये है मेरा पतिदेव, आप लोगों को पता ही होगा कि ये पतिदेव ही
मेरा खून खून चूसती है।
चाय के भोगी है। सुबह से लेके शाम तक इतना 6-7 कप तो चाय पीते हैं। ये मैं हूँ और ये मेरा पति है और ये इसका चौथी चाय है सुबह का।
मैं चाय पीता हूँ और ये मेरा खून पीती है, खून चूसती है।
वो ग्यास पनि अनै छोड्ता है।
एक एक थी डायन।
हामी अब के काम गर्न आँटेको बुढो?
माटो ओसार पसार, मिट्टी ओसार पसार।
आजको हाम्रो शुभ बिहानीको सुरुवात हुँदैछ मिट्टीको ओसार पोसार अरे होइन। हाम्रो चाहिँ उहाँ माथि गार्डनमा चाहिँ काम हुँदैछ नि त। अनि अस्ति ल्याएको नयाँ फेरि पेटी 5वटा 6वटा पेटी ल्याएकोमा 5वटामा हिजो माटो भर्नु भनेको पुगेन। अनि त्यहाँबाट फेरि त्यो पेटीबाट हल्का माटो ओसार्नु पर्ने हुन्छ माथि। अनि यहाँ मेरो चाहिँ आज फेरि सेल्फ हेल्पको मिटिङ पनि छ नि त। मिटिङमा जानु भनेको यो बुढो महाराजले मलाई फौडाले त्यो माटो एकट्ठा गरिदिनु रे, उसले माथि ओसार्छ अरे।
माटो
कहाँ मराउँछ हेर्नु न, एक घन्टा पनि छैन मेरो उता जानुको लागि काममा होइन। ऊ त्यो मेरो चप्पल दिनु त, चप्पल त दिनु।
उतै गरेर जाऊ न।
ल गाइस, हामी चाहिँ अब यहाँ काम गर्न आँटेको छौँ। मेरो फौडा पनि यहाँ रेडी भइसकेको छ। म चाहिँ यहाँ हेर्नु, अब ओइ कस्तो मान्छेको अगाडि झारेको, ऊ छिटेर लागेको भए। म गोबर उठाउँदिनँ, म यहाँ रेडी भइसकेको मान्छे के को गोबर उठाउँछ हौ? आउनु न आफै, ल आउनु त। यो मान्छेले माथिबाट फ्यालक्क फ्याले सामान फ्याल्यो मेरो टाउकोतिर लाग्छ होला हौ, टेन्सनै भयो हौ सँगै काम गर्नु पनि। अब म चाहिँ होइन टक्कसँगले यहाँनिरको चाहिँ हल्का फुल्का माटोहरू सरसर्ती उठाइदिन्छु, अनि बुढोले चाहिँ उठाएर माथि छतमा लानुहुन्छ। ल अब काममा लाग्नु पऱ्यो है guys।
Hello guys, this is Lila Gurung. Welcome to my YouTube channel.
Try त गरेको हो, तर अलिक बेसी ढुङ्गा बेसी लाग्यो, त्यो माटो छैन त्यसमा। अनि कतातिर खोज्नु हौ माटो? माटो देखिनँ मैले गाइज। अलिकति अब माटो भएको चाहिँ कतातिर खोजौँ भन्दाखेरि माटो ढुङ्गा ढुङ्गा छ त बुढो त्यहाँ त,
आज उता कुदार न,
म सक्दिनँ के। यो मान्छे चाहिँ भोलि जान आँटेको होइन, अनि काम छिटो छिटो सकेर जान्छु भन्छ, तर काम चाहिँ पुरा पेन्डिङमा राखिदिरहेछ।
यहाँ बार्ने कसरी हो?
हाम्रो सुपारीको रुख चाहिँ यस्तो भएको छ। Thanks God कि अहिले सुपारीलाई बाख्राहरूले खानु पाएको छैन, यसरी बारेको छ नि त हाम्रो चाहिँ अहिले।
यसरी बारौँ भने।
यहाँ हेर्छु, यहाँ आउनु न, यहाँ यता ट्राई गरौँ न भनेको हौ। माटो भेट्न गाह्रो हो, यहाँ होला हौ, गद्दै गद्दा छ। यता आउनु यता। यहाँबाट अलिअलि माटो लानु पऱ्यो, अलिक मलिलो हुन्छ नि त। काम चल्दैछ गाइज। यहाँ मेरो हस्बेन्डले चाहिँ यहाँबाट एक बोरा माटो पनि लिएर गइसक्नु भएको छ। म चाहिँ यहाँ फेरि माटो बनाइदिँदैछु। हिँड्ने मान्छेलाई यसरी काम मराएको छन्, अनि लुगासुगा लाएर रेडी भएको मान्छेलाई हेर्नु त। फटाफट यति गरेर चाहिँ म जान्छु मिटिङमा। हाम्रो चाहिँ सेल्फ हेल्पको मिटिङ छ आज, मन्थली मिटिङ। पहिला पनि देखि नै हाल्नुभएको छ होइन, हजुरहरूलाई देखाउने छु के के हुनेछ भनेर। यति काम गरेको यहाँ मेरो मुटु ढुक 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 भएर हात खुट्टा कामेर थुर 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 भइहाल्छ। अब हिँडेको म त के को गर्छ काम, हिँड्दैको अब आइए चल्दिएको चल्दिएको।
हुन्छ, योसँग दुई बोरा लानु न अझै। ल गाइस, यहाँ मेरो पुरा पसिना छुटाइदियो बुढोले, के गर काम गर्नु न बुढो भनेको त मलाई नै उल्टा मारिगयो नि हौ बुढोले, खुत्रुखुत पारे। ल गाइस, म चाहिँ अब लागेको होइन, उतै गएर भेटौँला बाटोतिर कता के हुन्छ। यहाँ मेरो बुढोले यस्तरी बोकेर लाँदै हुनुहुन्छ कि चोर जस्तो लागेछ, तर यस्तो पोका बोक्दा जोन the don जस्तो लागेछ मेरो बुढोलाई। जोन बनेको डन, जोन बनेको डन भन्थ्यो, त्यस्तै भएछ मेरो बुढोको हालत पनि बोरा बोकेर। आइपुग्यो हाम्रो दिदीको घरमा, निम्तो पनि आएछ है बिहाको, मेरोमा नि आइरहेछ बिहानै।
निम्तो आयो है निम्तो।
हामी चाहिँ यहाँ शर्मिला दिदी, ए निर्मला दिदी, कस्तो शर्मिला दिदी भनेको। हामी चाहिँ यहाँ शर्मिला दिदीको दुईचोटि भयो शर्मिला भने निर्मला भन्छु, फेरि हामी चाहिँ यहाँ शर्मिला भन्छु। हामी चाहिँ यहाँ निर्मला दिदीको घरमा आइपुग्यौँ। नयाँ सोफा आएछ, लु नयाँ सोफामा बस्न पाइयो है हामी पनि।
मिना दिदीको उयो हेरिदिइहाल्नु पर्ने अरे।
लोन ल हेरिदिइहाल्नु त, यता ल त
शर्मिलामा कन्फ्युज भएर है।
गइहाल्ने तपाईँ। ए ल ल ल, यताबाट त उज्यालो देख्ने रहेछ, म यताबाट खिच्छु।
ठिकै छ, ठिकै छ। कहाँ पाउँछ?
Hello hello hello, hi hi. सब्जी बारीमै त हुन्छ त होइन?
बारीमा नि पाउँछ।
के खुवाउने हो त्यस्तो स्पेसल आज?
ढिलो बहिनी
भयो दिदी भयो।
स्पेसल चाय कफी।
स्पेसल चाय कफी खाएर जानु।
चाय कफी।
जाडाको स्पेसल त्यही हो।
हाम्रो निर्मला दिदीको घरबाट गयो ट्रेन, गयो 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 गयो, छक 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 छक, बाई बाई बाई। कति चाहिँ लामो ट्रेन रहेछ हौ यो त, आमामामामा। ल हाम्रो गुरुआमा आउनुभयो, राधे राधे, welcome welcome.
तिम्रो पैसा ल्याइदिइहाल्छु ल।
ए ल्याइदिनु भयो? कति? 600 रुपियाँ पाउ रहेछ, ए आधा किलै ल्याइदिएको? ए छुर्पी हौ यो चाहिँ दिइहालौँ न त।
खोइ हेरौँ के हो।
ल सनसाइन ग्रुपको तर्फबाट हाम्रो यहाँ दिदीलाई ल कोसेली है, दाजुको लागि है यो चाहिँ, बिरामीलाई केही
त्यो चुप त्यस्तो
Thank you.
नभनी
हो, त्यस्तो चाहिँ गर्नुपर्छ।
बिरामीलाई खुवाउनु भनेर हामीलाई केही नभन्नु तपाईँले होइन?
किन ल्याएको भनेर त्यस्तो क्वेसन चाहिँ नगर्नु
Thank you, thank you so much.
20 रुपियाँ पाउनुहुन्छ ल तपाईँले।
त्यो चाहिँ।
हिसाब किताब गरेर मात्रै हेर्ने अरे बिरामीलाई अब।
ए हुन्छ हुन्छ हुन्छ।
यसलाई पनि 100 वाला उठाउनु त।
फेरि यहाँदेखि सजिलो हुन्छ कि बोक्न।
हुन्छ। हाम्रो सभानेत्री आजको मेरो छेउमा आएर बसिदिनु भएको छ, ताले।
मैले दुई दिनको सिसा फेर्नु न हो त्यहाँ फेर्नु।
यहाँ हाम्रो चाहिँ हिसाब किताब चल्दैछ क्यासियरज्यूको हातबाट।
पक्रिनु त लु। केसियरले तगडा हिसाब दिएर टक्क टक्क मिलाउँदैछ।
यहाँ हाम्रो सेक्रेटरीज्यूले चाहिँ लेख्नु हुँदैछ रजिस्ट्रेसन। हाम्रो पेज चाहिँ खत्तमै भइसक्यो, हाम्रो लास्ट पेज होइन यो?
हो, लास अब सक्यो,
लास्ट पेज। अर्को मगाउनुलाई लिन जानु भनेको हाम्रो अफिसका
छैन सक्यो।
अब मिटिङ सकेर
म्याडमहरू छैनन् अरे अहिले, त्यो भएर हामी चाहिँ अहिले हिसाब किताब मात्रै गर्दैछौँ।
16,000
पैसा त है।
पैसा पैसा पैसा
यहाँ पनि
तसँग ए पैसा, मसँग ए पैसा।
पैसा मसँग ए पैसा। आज कस्तो टर्केको हौ नि।
पैसा फिर्ता दे भन्नुपर्छ।
तेरो पैसा फिर्ता लैजा, पैसा फिर्ता ले।
बिरामी हाँसो मुख सबै डुल्छ होला।
बाहिर बसेर तँलाई होइन, तेरो पैसा लैजा फिर्ता।
के कसो थियो?
मेरो पैसा फिर्ताले
मेरो
ए बल्ल बुझे चाल तेरो रहेछ तीर्थले, तेरो पैसा लैजा फिर्ता, मेरो पैसा फिर्ताले के भने बिर्स्यौ।
पैसा तेरो पैसा मेरो पैसा फिर्ता।
त्यो पैसा फिर्ता लिएर त मैले त इलेभेनसम्म पुऱ्याइसकेको छु।
11 पनि यता यता ढल्किँदै रहेछ।
छुर्पी छुर्पी चबाएर पनि पुरा साह्रो पर्यो।
मलाई त यति डराउनु।
मेरो दाँत छैन हो।
छुर्पी मसँग ए छुर्पी।
आइज न त मागेर खा।
मागेर
म यस्तो यस्तो मैले अघि खाइसकेँ, अब त आफै मागेर खानु।
त आफै मागेर खा, मैले खाइसकेँ। लजाउँछु नि त।
तपाईँको लेख्नु त
लु लु माग त कसरी माग्ने रहेछ हेरौँ
मेरो कति भयो दिदी?
हेरौँ।
सबैले।
168 इन्ट्रेस्ट।
बाहिर पुगिन्छ।
चाय खाऊँ, चाय कफी बिस्कुट।
कसको कफी धेर भयो?
अब सेलरोटी पनि आउँदैछ।
यो त सिक्किमे जस्तै छ त हौ रोटी त। पातलो
यहाँ हाम्रो निर्मला दिदीले सेलरोटी यस्तो।
बच्चा बच्चा रोटीका बच्चा।
आमा कति नरम हौ, भर्खर तताएको रहेछ नि त।
आँखा
रोटी चाहिँ मेरी सासूले मिठो बनाउनुहुन्छ है।
ल यहाँ हेर्नुहोस्, कसको सासूले रे?
मेरी सासूले रोटी चाहिँ मिठो बनाउनुहुन्छ।
ए अमिता दिदीको सासूले यस्तो मिठो रोटी पकाउनु पर्छ अरे, नेक्स्ट मिटिङमा चाहिँ खानुपर्छ है।
ल ल, होइन मिठो बनाउनुहुन्छ हो।
1,30,000 निकालेको हाम्रो लोन फेरि थपेको है। हामी त यहाँ लोन खाएको खाइछौँ है, तपाईँहरू पनि छिट्टो सेल्फ हेल्पमा जोइन हुनु, लोन खाने भए सुविधा, सेवा सुविधा लिने भए होइन।
त्यो चाहिँ बाहिरकै हो, मैले भित्र लगिदिएको।
50-50 छ।
50 छैन, ऊ आन्टीसँग छ।
सेल्फ हेल्प
कति दिनुपर्ने भयो? 100 दिनु।
हेर मान्छेहरूको पर्स साटेर यहाँ धैचक्र भइसक्यो। सेम सेम सामान हुनु पनि गाह्रो छ हौ, हेर्नु न सेम पिन छ नि।
उसको यहाँ चेन छ के
र पनि अब
होइन, म पैसा झुन्किहाल्छु भनेर लगेर गएँ।
यहाँ यस्तो छ यस्तो।
पर्स साटिएछ कि हरायो हरायो भन्दा भन्दै यो मान्छेहरूको। हाम्रो त सबैजना उठिसक्नु भयो, म चाहिँ यहाँ कहिले खानु हो कफी? ल बाई दिदी, बाई केसियर साहब। यहाँ हाम्रो दाजुको अस्ति एक्सिडेन्ट भएर बिरामी हुनुहुन्छ, हेर्नु पर्यो। दाजु नमस्कार।
स्टेपलर जस्तो टाँका स्टेपलर पुरा थियो।
त्यही स्टेपलर
मोबाइलमा पनि त्यस्तै छ नि, डरलाग्दो देखिन्छ यता त।
त्यो हान्ने मान्छे चाहिँ भेटेन है।
होइन, के को दशा लाग्यो
कति लामो उयो लागेछ हौ नि, यहाँनिर खिच्छु हौ, यस्तो टाँका लागेको छ नि त, पुरा स्टिल लगाइदियो अन्त नि।
तेरिका। स्टिल लगाइदिएको छ। होइन, यहीँ पो भन्छ त, यहीँ हो भएको त।
यहीँ परतिर नि बाइकले।
केले हाने दाजु?
बाइकले हानेको।
ए बाइकले हान्दा पनि कस्तो जोडले लागेको नि।
त्यो मान्छेको नम्बर देखिएन। अनि
दशा दशा। ल लागेको हामीहरू चाहिँ घरतिर, यहाँ मिटिङ पनि सक्यो होइन।
जति नै
यहाँ दिदीको घरमा आएको थियौँ आज चाहिँ हामीहरू। दाजुको एक्सिडेन्ट भएर बिजोग बन्यो हौ, यत्रो 1-1.5 महिना।
टायर लगाएर कति राम्रो बनाएको यहाँ।
अँ नि यहाँ हाम्रो दिदीको गार्डन हेरेर जाउँ भनेर फुलको टायरमा यहाँ हेर्नु न, भुइँमा यस्तो टायर लगाएर आइडिया राम्रो बनाएछ नि। यहाँ दिदीको फुलहरू नि।
ए यो कसको मिहिनेत हो दिदी यो?
ए ठिकै हुनुहुन्छ। फुल हेरेको हामी चाहिँ कस्तो मजाको गुच्छा हौ है, हेर्नु न यसको फुल
त्यस्तै उँधो सागको बिरुवा दल हो के भन्छ, उयो हो के हो, मैले
पिङ्क कलरको रहेछ,
के मजाले फुलै।
व्हाइट कलरको कत्रो ठुल्ठुलो।
रायो हो त बहिनी,
ए सिमी सिमी रोपेर यहाँ दिदीले के के
बहिनी यहाँ हो।
कति सानोमा यहाँ फुलेको हेर्नु न।
रातो खाले रायो पो रहेछ।
रातो खालको रायो छ है यहाँ।
खै ए ए यहाँ गार्डन भिजिट भइहाल्छ हाम्रो फेरि। यही हो लालुपाते फुल, यो पनि राम्रो है।
लाने हो र के? रातो साग छ त।
दिनु न दुई चारवटा, रोपिहाल्छु म लगेर अहिले।
रायो साग छ? खोइ दिनु त।
माटो रेडी,
होला के त त्यो, मेरोमा त येला भनेर
माटो रेडी छ कि रोपिहाल्छु अहिले लगेर। रायो नै होला भयो, त्यो रोपिहाल्छु ल।
तोरी भनेर छरेको है मैले त।
हो कि तोरी नै हो त? बिस्तारै बिस्तारै सबै साथीहरू हिँड्न थाले, म पनि एक्लै भएँ।
दिदीको घर हेर्नु मन लागेको थियो।
सबै साथीहरू छोडेर जान थाले, हामी मात्रै भयौँ। टुकुर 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 देख्ती हो क्या, फर्की फर्की। फुलको हाँगा सार्नु है त। ल हामी चाहिँ अब जाने हो। म चाहिँ सर्टकटै जाने कि तपाईँहरू कताबाट जाने?
तपाईँ सर्टकट जाने है?
अँ
हामी चाहिँ किन जानु त्यता, हामी यतै जानु।
अनि को घुम्छ त अनि? मेरो घर यहाँ छ नि, एक फोनका घुम्नु त। सुम्पेरी तिमीलाई रायोको बिरुवा भनेर लिएको, अब रायो हो कि तोरी हो थाहा छैन मलाई होइन। रोपी चाहिँ दिनु पऱ्यो घर लागेको घरतिर। अब घर गएर भेटौँला है त। धेरै भयो मेरो भिडियो आज पनि लामो हुन्छ जस्तो छ। समयमा अपलोड गर्नु चाहिँ पाइरहेको छैन। मैले एक हप्ता अगाडिको भिडियो पनि आज अपलोड गरेँ होइन, भनेपछि एक हप्ता अगाडिको, एक हप्ता बाद मैले अपलोड गर्दैछु भनेपछि अब यो भिडियो कहिले आउला त गेस गर्नु होला, इन्तजार चाहिँ गर्नु होला है। मेरो भिडियो ढिलो आए पनि आउन चाहिँ आउँछ, आउन चाहिँ छोड्दैन। ढिलो आउँछ कहिलेकाहीँ, अब दिन बिर्ला, तर भिडियो चाहिँ म छुटाउँदिनँ। मैले डेली ल्याउन नसके पनि गुमनाम चाहिँ हुँदिनँ है गाइस। म क्या हो रहा है भैया, है क्या हो रहा है, मेरा पति देव क्या कर रहा है।
भात त बनाउनु।
भात त पाकिसकेको त बिहानै। ल यहाँ मिस्त्रीको काम हुँदो रहेछ। आम्मा, अघि भइसक्यो जत्तिकै पो गर्दै थियो त नि। यहाँनिर चाहिँ अलिकति ढलाइ गर्नुपर्ने छ पानी उता ब्लक गर्नुको लागि। हाम्रो ड्रागन फ्रुट रोप्नुको लागि डिब्बा पनि रेडी भइसकेको छ गाइज। ल अहिले भर्खरै ल्याएर भर्खरै मैले रोपिदिइहालेँ यो रायोको सागलाई निर्मला दिदीकोबाट लिएको। अब भोलि पर्सि चाहिँ एकैचोटि ठुल्ठुलो भएपछि खाइहाल्नुपर्छ फ्रेस सागहरू है। अब यहाँनिर चाहिँ अब के के रोप्छु थाहा छैन। सो गाइज मैले चाहिँ साग पनि रोपेर आइसकेँ। मेरो हस्बेन्ड चाहिँ बाहिर मिस्त्री काम गर्नुहुँदैछ होइन। अनि म चाहिँ यहाँनिर के गर्दैछु, नेपालबाट चाहिँ मैले यहाँ छुर्पी मगाएको थिएँ मिना दिदीलाई। सो यो चाहिँ रहेको छ आधा किलो छुर्पी। अघि त्यहाँ मिटिङमा नि सबैजनालाई एक एकवटा मैले दिइ पनि सकेँ, बाँडी पनि सकेँ। सो अब म चाहिँ यो छुर्पीलाई भाग लगाउन गइरहेको छु, आधा मेरा आधा तेरा भने जस्तै के। ओके गाइज, यहाँ मेरो चाहिँ हस्बेन्ड बाहिर मिस्त्री काम गर्दा गर्दै मैले चाहिँ यो के बनाएँ होला त भन्नु त। यो चाहिँ अब भोलि मेरो हस्बेन्ड चाहिँ छुट्टी सकेर पल्टन फर्किनु हुँदैछ। सो त्यसको लागि सेलरोटी पकाउनुको तयारीमा छु म। सो ल गाइज, म चाहिँ यहाँ स्प्राइट खाँदैछु। हस्बेन्ड चाहिँ जानुहुँदैछ छोरा लिन। यो मेरो मिस्त्री बुढोले यति काम गर्नुभएछ, बस यति नै हो बस बस। यहाँनिर पुरा यता पानी मैले यता हाल्यो भने उता बगेर पल्लोपट्टि जान्छ नि त, त्यही भएर चाहिँ मैले गरिदिएको। ल बाई बाई, ब्लोर ब्लोर बाई।
ब्लाउज।
दिनभरि सुत्ने रातभरि उठ्ने भनेको यही हो गाइज। हाम्रो त काम यस्तो हुँदैछ, के सुत्नु भन्नु र, दिनभरि यता र उता हिँड्दै मिटिङ सिटिङ के के भन्दा भन्दै काम टाइम सकिहाल्छ। अनि खाना पकाउनु पऱ्यो, यो गऱ्यो त्यो गऱ्यो, खत्तम। अघि चढाउनु भएको यो चाहिँ होइन, हस्बेन्डले माथि ल्याउनु भएको माटोलाई फेरि डल्लो फोड्नु पऱ्यो नि त, त्यही गर्दैछु म चाहिँ होइन। गाह्रो छ हौ, गाह्रो छ। मेरो हस्बेन्ड भोलि जाने, कसले हेल्प गर्छ, त्यही भएर आजै गरिहालेको गाइज। यस्तो हेभी कामहरू चाहिँ मेरो बुढोले गरिदिइहाल्नुहुन्छ। ढुङ्गाहरू छ छान्नु पऱ्यो, अनि डल्लोहरू छ कति धेरै हेर्नु नि, यति धेरै ढुङ्गा डल्लाहरू, यस्तो ढुङ्गाहरू मात्रै छ त्यो, ढुङ्गा र झ्यास। म पक्रिन्छु रुख। आइया कस्तो हल्लाइदिएको हौ, यो निकालिदिनु त तपाईँ, म पक्रिन्छु भने घुमाइदियो नि त तपाईँले। यो हाम्रो ड्रागन फ्रुटलाई भाँडा सारिदिएको, पहिला चाहिँ त्यो सानो भाँडामा थियो, अनि यताबाट ओहो यसलाई नि यस्तो चेप्नुपर्छ है बाबा, यो हाँगाहरू फैलिएको छ नि, यिनीहरूलाई अलिक खाँद्नुपर्छ चेपेर। प्लान्टिङ गर्ने मान्छे यस्तो छ, मुखमा लाइट चेपेर। हो त्यो देख्नुभयो, अघि हाल्नु पर्थ्यो माटो त्यो के। भाँडाको यस्तो हालत हुनु, कुम्फू कराटेले सबै फुटाइदियो त भाँडा। कति बलियो मेरो बुढो, यत्रो भाँडै फुटाइदियो। हेर्नु नि हौ कति बलियो पनि भएको मेरो बुढो हुनु पनि। छेक त पाक ढुमढुम, यताबाट यसरी खन्नु त च्याप च्याप। कत्रो जरा त नि नि। यो चाहिँ यसको अझै यसको बच्चा उम्रिँदो रहेछ।
अझ अझ
फाइनली गाइज हाम्रो चाहिँ भयो सार्ने कार्यक्रमहरू। अब यो टमाटरलाई चाहिँ म भोलि सार्छु त पेटीमा। बुढोले यहाँ पेटीमा माटो पनि भरिदिइसक्नु भएको छ। अब यति माटो चाहिँ उब्रियो हेर्नु न, यसलाई चाहिँ अब बोरामा हालेर राख्छु, अनि भोलि पर्सि फेरि अर्को नयाँ गमला ल्याएर टक्कसँगले हाल्नुपर्ने हुन्छ। अनि यो सेतो सेतोहरूमा चाहिँ सानो सिजन फुलहरू ल्याउँछु भने कि ढिलो भइसक्यो। के पाक्दैछ
तपाईँको सेवा चल्दैछ।
यहाँ हेर्नु न गाइस, पुरा आधा डिब्बा थियो होइन, यति भइसक्यो। मेरो चाहिँ खाइसकेर जाने रहेछ कि मान्छेले। हिजो पनि डिनरमा ढाबा लाने मा पार्वती होटलमा लान्छु भन्यो, अनि आज पनि, आज चाहिँ भोलि चाहिँ जाने भने हिजो पनि अनि आज चाहिँ अब ओके भएको त मान्छेले लान्छ होला अरे, भात सातमा पकाइ बसेको त हौ। बुढो त मक्खै।
रातभरि काम नगरेर नि त।
रातभरि होइन, दिनभरि। के भनेको थियो?
ए दिनभरि त पात
के बोलेको थिएँ? के भुल्या, के भुल्या दादा, के भुल्या? ल गाइस, फाइनली मेरो हस्बेन्डजीले पकाउनु भएको वाइ वाइ खाने हो डिनरमा।
सबै गरिदिन्छ, भाँडा पनि माझिन्छ हस्बेन्डजीले।
धोका दिने मान्छेले पकाएको डिनर हो यो, होइन? हामीलाई चाहिँ टक्कसँगले डिनरमा लान्छु भनेर झुट बोलेर यस्तो वाइ वाइमा काम टलाइदिनु भएको छ। सो गाइस, आजको लागि मेरो भिडियो यति नै। अब हामी चाहिँ डिनर खान आँटेको। डिनरको साथसाथ मेरो भिडियोलाई पनि म यहीँनिर एन्ड गर्न चाहन्छु। सो आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मेरो ब्याकग्राउन्डमा चाहिँ पुष्पा मुभी चल्दैछ। So thanks for watching, bye bye.
Pushpa.
भोलि चाहिँ मेरो भिडियो आउँछ सेलरोटी पकाएको है त। मेरो यता फर्किँदा मेरो हस्बेन्डको लागि चाहिँ म सेलरोटी पकाइदिन्छु कोसेली।
बडी मेहरबानी होगी।
सरी।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.